तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। यहाँहरूले दृश्यावलोकन गर्दै हुनुहुन्छ काठमाडौँ टिभी। र आजको प्रस्तुतिमा यो गण अन्तर्गत गण चाहिँ तपाईँको तीनवटा गण हुन्छ, राक्षसगण, देवगण र मनुष्यगण। आजको प्रस्तुतिमा चाहिँ तपाईँको देवगणको बारेमा मैले व्याख्या विश्लेषण गर्दैछु। सर्वप्रथम अब यो चाहिँ तपाईँको फेरि यो राक्षसगण हो, देवगण हो, मनुष्यगण हो भनेर धेरै तपाईँको चाहिँ चिन्ता लिन चाहिँ पर्दैन। यो संसारमा जति पनि मान्छेहरू छन्, जति पनि व्यक्तिहरू छन्, तिनीहरू टोटलमा चाहिँ तपाईँको तीन भागमा विभाजन गरिएको हुन्छ। त्यसैले गर्दाखेरि तपाईँको यो देवगण भएका व्यक्ति सर्वप्रथम यिनीहरू गुरुभक्त हुन्छन्, देशभक्त हुन्छन्, शास्त्रमा तपाईँको चाहिँ शास्त्रज्ञ चाहिँ तपाईँको चाहिँ मा पनि असाध्यै ज्ञानी हुन्छन्। तर यति भए तापनि यिनीहरूको खुरापाती गर्ने प्रवृत्ति अति हुन्छ है। कुनै पनि कुराको निर्णय गर्दाखेरि यिनीहरूमा यस्तो किसिमको तपाईँको स्वार्थ हुन्छ कि आफूलाई आफूलाई फाइदा हुने छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ सहमति हुन्छन्, आफूलाई फाइदा हुने छैन भने त्यसमा चाहिँ तपाईँको चाहिँ सहमति चाहिँ हुँदैनन्। दोस्रो व्यक्तिलाई लाभ भएको यिनीहरूले देख्न चाहिँ पटक्कै तपाईँको चाहिँ रुचाउँदैनन्। कुनै पनि कुराको निर्णय गर्दाखेरि मलाई भयो भने ठिक, मलाई भएन भने तपाईँको चाहिँ अब बेठिक, यस्तो मान्छेहरू, यस्तो स्वभाव तपाईँको चाहिँ यिनीहरूमा चाहिँ हुन्छ। र गुप्त रूपमा चाहिँ शोषण गर्ने, जस्तै राक्षसगणको व्यक्तिले डाइरेक्ट रूपमा हुन्छ तपाईँको चाहिँ है, डाँका मार्ने प्रवृत्ति मानव राक्षसको गुणमा प्रवृत्ति हुन्छन्। यिनीहरूले चाहिँ एकदम छुपेर थाहा नपाउने तरिकाले, सिंहले चाहिँ कस्तो गर्छ भने डाइरेक्ट राक्षसगणको व्यक्तिले सिंहको जस्तो आक्रमण हुन्छ भने यो चाहिँ तपाईँको चाहिँ देवगणको व्यक्तिको स्यालको जस्तो आक्रमण हुन्छ। अब स्यालको आक्रमण कस्तो हुन्छ भने तपाईँको चाहिँ एकदम फकाई फकाई चाहिँ तपाईँको चाहिँ पछाडिबाट तपाईँको चाहिँ ब्याक बाइटिङ गर्ने, जस्तै बाघले चाहिँ प्राणीलाई तपाईँको आक्रमण गर्दाखेरि तपाईँको चाहिँ अगाडिबाट आक्रमण गर्छ भने स्यालले चाहिँ तपाईँको पछाडिबाट आक्रमण गरिदिन्छ। हो, यस्तो किसिमको चाहिँ प्रवृत्ति तपाईँको चाहिँ नर्मली, फेरि यो होइन कि 100% यही भएभरिकोमा यही हुने, त्यो नेचर चाहिँ यो हुन्छ है। यो चाहिँ मनुष्यगणमा चाहिँ अब सर्वप्रथम चाहिँ तपाईँको चाहिँ यदि अब आफ्नो चाहिँ चेक गर्नुहोस् चाहिँ तपाईँको कुन गण हो। यदि तपाईँको नामको पहिलो अक्षर चु, चे, चो, ला, त्यस्तै गरेर बे, बो, का, कि, त्यस्तै गरेर के, को, हा, हि, त्यस्तै गरेर हु, हे, हो, डा, त्यस्तै गरेर पु, स, समा चाहिँ पेट चिरो स है, पेट चिरो ख पनि भन्छन्, पेट चिरेको चाहिँ तपाईँको चाहिँ स, पु, स, अण, ठ, रु, रे, रो, ता, ना, नि, नु, ने, त्यस्तै गरेर खि, खु, खे, खो, त्यस्तै गरेर दे, दो, चा, ची। हो, यति अक्षरबाट तपाईँको नाम सुरु भएको छ भने, यति अक्षरबाट तपाईँको नाम सुरु भएको छ भने तपाईँको गण चाहिँ देवगण हो। नक्षत्र, आफ्नो जन्म नक्षत्र तपाईँलाई थाहा छ भने अश्विनी, मृगशिरा, पुनर्वसु, पुख्य अथवा तिख्य, हस्ता, स्वाति, अनुराधा, श्रवण, रेवती हो, यो अक्षरबाट तपाईँको नाम सुरु भएको छ भने तपाईँको गण देवगण हो। पुनः एकपटक आफ्नो नामको पहिलो अक्षर चेक गर्नुहोला, चु, चे, चो, ला, बे, बो, का, कि, तपाईँको चाहिँ के, को, हा, हि, हु, हे, हो, डा, पु, स, सको पेट चिरो स है, पेट चिरेको स, पु, स, ण, ठ, रु, रे, रो, ता, ना, नि, नु, ने, खि, खु, खे, खो, दे, दो, चा, ची। हो, यति अक्षरबाट तपाईँको नाम सुरु भएको छ भने तपाईँको गण चाहिँ देवगण हो। र स्वभाव चाहिँ गुरुभक्त, देशभक्त, शास्त्रज्ञ तपाईँको भए तापनि तपाईँको चाहिँ खुरापाती गर्ने स्वभाव तपाईँको चाहिँ मलाई भए हुन्छ नत्र कसैलाई पनि हुँदैन भन्ने किसिमको स्वभाव र गुप्त रूपमा चाहिँ अदृश्य रूपमा अरूलाई शोषण गर्ने स्वभाव तपाईँमा चाहिँ यो चाहिँ तपाईँमा हुने स्वभाव हो। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी र म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। र आजको प्रस्तुतिमा यहाँहरूलाई मैले देवगणको बारेमा जानकारी गराएँ। र यसमा यो प्रस्तुति तपाईलाई कस्तो लाग्छ यसलाई चाहिँ लाइक, सेयर, कमेन्ट र अथवा सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जय होस्, कल्याण होस्।